साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। नयाँ शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालयले अभिभावकको ढाड सेक्ने गरी शुल्क बढाएका छन्। यसपालि विद्यालयहरुको संगठनले शुल्कबृद्धिको निर्णय त गरेका छैनन्, तर कैलालीका निजी विद्यालयमा 30% सम्म शुल्क बढेको छ। यसैगरी वर्षैपिच्छे निजी विद्यालयले गर्ने पाठ्यपुस्तक परिवर्तनले अभिभावक झन मारमा परिरहेका छन्। निजी विद्यालयसँग जोडिएका यिनै विषयमा आज हामी बहस गर्छौँ। आजको बहसमा सहभागी हुनुहुन्छ धनगढी उपमहानगरपालिकाकी उपमेयर शुसीला मिश्र भट्ट, निजी तथा आवासीय विद्यालयको संगठन एन प्याब्सनका प्रदेश सचिव धर्मराज रेग्मी, प्याब्सनका पूर्व केन्द्रीय उपाध्यक्ष आरसी यादव र अभिभावक संघका पूर्व क्षेत्रीय अध्यक्ष देबराज अवस्थी, विभिन्न विद्यार्थी संगठनका प्रमुख तथा प्रतिनिधि, विद्यार्थी अभिभावक सहित झन्डै 40 जनाभन्दा बढी सहभागी हुनुहुन्छ। अब हामी यो कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छौँ। तपाईँहरूले केही अभिभावक हुनुहुन्छ, निजी विद्यालयमा छोराछोरी पढाउने अभिभावक हुनुहुन्छ भने के छ, कतिको शुल्क वृद्धिले मार बेहोर्नु परेको छ? हात उठाएर बताइदिनुहोस् न अभिभावकज्यूहरू। अभिभावक सङ्घका क्षेत्रीय पूर्व अध्यक्ष हुनुहुन्छ देबराज अवस्थीजी, म तपाईँबाट नै जानौँ न, खास गरी जुन निजी विद्यालयको यो वर्षेनी हुने शुल्क वृद्धि छ, यसले विद्यार्थीहरूलाई अभिभावकहरूलाई कस्तो मार परिरहेको छ?
वास्तवमा अभिभावक त जहिले पनि मारमै परेको वर्ग हो। शिक्षाका क्षेत्रमा सरकारको लगानी आफ्नो ठाउँमा छ। सरकारले लामो समयदेखि शिक्षालाई परीक्षणको रूपमा सञ्चालन गरिरहेको, 28 सालदेखि स्पेसली शिक्षामा विभिन्न परिवर्तन आए, हालसम्म त्यो चाहिँ परीक्षण यथावत अवस्थामा छ। र त्यसपछि दुईटा खालका शिक्षाका बारेमा मूलतः चलिरहेको अवस्था छ अहिले। र मूलतः सरकारी विद्यालय र सामुदायिक विद्यालय भनेर दुईटा किसिमको वर्गीकरण गरेको छ। सरकारले सञ्चालन गरेका विद्यालयहरूका शिक्षकहरू बडा योग्य हुनुहुन्छ र तालिम पनि उहाँले धेरै दिनुभएको छ। त्यसका बावजुद रिजल्ट हेर्दाखेरि सामुदायिक विद्यालयको तुलनामा ज्यादा न्यून छ, तर सामुदायिक विद्यालयहरूको रिजल्ट चाहिँ बडा राम्रो छ, त्यसमा संस्थागत विद्यालयको रिजल्ट बडा असल छ, त्यसमा विवाद छैन। तर अभिभावकहरू यो अर्थमा मारमा छन् कि प्रत्येक वर्ष विद्यालय सञ्चालक ज्यूहरूबाट शुल्क वृद्धि भएको यथार्थ कुरा हो। यद्यपि हामीले बढाएको छैन, यो हाम्रो बाध्यता हो पनि भन्नुहोला अब सरोकारवाला अन्य साथीहरूले, तर हामी अभिभावकहरू सबै मारमा छ भन्ने कुराहरू त छर्लङ्गै छ नि। एकातिर शुल्क वृद्धि भएको अवस्था छ, अर्कोतिर पाठ्यपुस्तकहरू पनि वर्षेनी परिवर्तन भएको अवस्था छ। पाठ्यपुस्तक परिवर्तनमा पनि बडा खेल हुँदो रहेछ, त्यो सुनिन्छ, मिडियाहरूमा आउँछ कि कसले कति मोटरसाइकल दिने, पब्लिकेसनहरूलाई कति मोटरसाइकल दिने, कति कारहरू दिने, कति नेजरा दिने, अनि त्यसपछि त्यसको चाहिँ पाठ्यपुस्तक त्यो विद्यालयले आफ्नो चाहिँ उसमा लिने भन्ने कुराहरू त घाम चाहिँ छर्लङ्ग छ, मिडियाहरूबाट आइरहेको छ। यो कहिलेसम्म हुने हो? त्यो हामी अभिभावकले त्यसको चाहिँ जिम्मा लिने हो कि हामीमाथि नै त्यो थुपारिने हो कि? हामीले आफ्ना नानीहरूलाई पढाउनु छ, रोजीरोटी गरेर अथवा हामीले चाहिँ आफ्नो खाना पकाएर पनि बालबालिकालाई पढाउनु पर्यो, तर कसरी पढाउने? अब समस्या आइसक्यो। एकातिर चाहिँ बोर्डिङको चाहिँ मारमा हामी छौँ। सरकारले भनि त राखेको छ निःशुल्क शिक्षा गर्ने भनिराखेको छ, हाम्रो चाहिँ संवैधानिक व्यवस्था पनि हो, तर व्यवहारमा लागू गर्न सकेका छैन। सरकारका थुप्रै कमी कमजोरी छन्। एकातिर चाहिँ निःशुल्क भन्छ, अर्कोतिर कुनै न कुनै नियममा सरकारी विद्यालयहरूले पनि फी लिएको अवस्था छ। यो दोहोरो मापदण्ड कहिलेसम्म हुने हो? यो अभिभावकले नै वास्तवमा चाहिँ भोगिरहेको अवस्था हो नि त।
तपाईँकै छेउमा हुनुहुन्छ एन प्याब्सनका प्रदेश सचिव र प्याब्सनका पूर्व केन्द्रीय उपाध्यक्ष। म दुवैजनाबाट जानौँ न, यो वर्षेनी शुल्क बढाउनुको खास कारण चाहिँ के रहेछ?
कुनै पनि विद्यालयले अभिभावकको ढाड सेक्ने गरेर उसले शुल्क वृद्धि गर्नै सक्दैन र त्यसरी लिन पनि सक्दैन। र कुनै पनि अभिभावकले शुल्क तिर्ने गरेर मात्रै विद्यालयमा भर्ना गर्छ, अन्यथा विद्यालयमा भर्नै गर्दैन। यो म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यहाँ तमाम चाहिँ शिक्षक विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि जानकार होस् यो कुरा। र दोस्रो कुरा यहाँले भन्नुभएको जो पाठ्यपुस्तकको बारेमा छ, पाठ्य शुल्कको बारेमा मैले यहाँलाई भने।
पहिले शुल्कको कुरा गरौँ न।
अब जो दोस्रो कुरा प्रश्न यहाँले गर्नुभयो कि किन वृद्धि हुन्छ भन्ने कुरा, यहाँलाई थाहा होला कि यो अहिलेको यो चाहिँ नेपालको चाहिँ यो परिवर्तित आर्थिक परिस्थितिमा हरेक वर्ष र हरेक वर्ष कुनै न कुनै रूपमा चाहिँ केही न केही रूपमा चाहिँ आर्थिक के अरे चाहिँ अर्थको चाहिँ के अरे चाहिँ मनी चाहिँ भ्याल्यु चाहिँ घट्दैछ, हाम्रो चाहिँ खर्च एक्सपेन्डिचर रेट बढ्दैछ। त्यस कारणले गर्दाखेरि महँगी वृद्धि भइरहेको, महँगी बढिरहेछ। र यो महँगीको बढ्ने सिलसिलामा हाम्रा शिक्षक कर्मचारीहरूलाई पनि केही न केही रूपमा राहत दिनको लागि केही न केही निम्न स्तरमा चाहिँ केही शुल्क बढाउनु पर्ने कारणले गर्दाखेरि थोरै केही न रूपमा चाहिँ विद्यालयहरूले बढाएको हुनसक्छ। त्यसमा चाहिँ हामी के अरे चाहिँ नकार्न सकिँदैन।
तर तपाईँहरू नै बसेर जिल्ला शिक्षा कार्यालयमा गत वर्ष 3 वर्षसम्म नबढाउने गरी 25% शुल्क वृद्धि गराउने त सहमति भएको थियो नि, 2500 अधिकतम 2500 बढाउने।
त्यो हो भएको थियो, तर त्यो चाहिँ निर्णय फिर्ता पनि लगियो र त्यसपछि हामीले बढाएको शुल्कलाई तल पनि झारियो। यो कुरा पनि यहाँलाई थाहा होस्, किनभने त्यो हामीले चाहिँ त्यसलाई चाहिँ निर्णय गरियो, जिल्ला शिक्षा कार्यालयमा बसेर चाहिँ निर्णय गरियो, त्यो निर्णय फिर्ता पनि लगियो, शुल्क चाहिँ निर्धारण पनि गरियो। त्यही दोस्रो वर्षमा हामीले 2073 सालमा चाहिँ जिल्ला शिक्षा कार्यालय, प्याब्सन, एनप्याब्सन र विद्यार्थी सङ्गठनहरू र चाहिँ के अरे यो स्टुका चाहिँ साथीहरू सहितको मिलेर चाहिँ हामीले एउटा मापदण्ड बनाएको थियौँ। अहिलेसम्म पनि हामी त्यही मापदण्ड अनुसार चलिरहेको छौँ र त्यस कारणले गर्दाखेरि त्यो शुल्क चाहिँ यहाँले भनेअनुसार ढाड सेक्ने गरेर कुनै पनि विद्यालय बढाए जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँको सङ्गठनमा आबद्ध विद्यालयहरूले शुल्क बढाएको विषयमा तपाईँलाई जानकारी छ कि छैन? यो
छैन। मलाई त्यो कुरा कुनै हामीले न सङ्गठनले त्यसलाई चाहिँ आधिकारिक निर्णय गरेको छ, न कुनै विद्यालयले हामीले शुल्क वृद्धि भनेर त्यो चाहिँ गरेको पनि छैन।
सङ्गठनले नगरे पनि विद्यालयले त बढाएका छन्, यो त मान्नुहुन्छ नि?
विद्यालयले चाहिँ केही न केही हदमा बढाए हुन सक्छन्, त्यसलाई नकार्न सकिँदैन, तर चाहिँ आधिकारिक निर्णय चाहिँ अहिलेसम्म गरेको पनि छैन।
म यादव सरकोमा आउँछु, त्यही कुरो नै खास गरी यो शुल्क बढाउनुको यो रहर हो कि या बाध्यता हो?
जहाँसम्म शिक्षण शुल्कको कुरा छ, म एउटा इक्जाम्पल दिन चाहेँ। म 2038 सालमा मावि टिचर भएको हो। त्यो बेला मावि टिचरको तलब 700 रुपियाँ महिना थियो, अहिले 32,000 छ। त्यो बेला मोटो चामल 1 रुपियाँ किलो पाइन्थ्यो, अहिले 45 रुपियाँ किलो छ। यति भन्दाखेरि शुल्क किन बढ्छ भन्ने कुरा प्रश्न भइसक्यो होला, मैले धेरै बोल्नै पर्दैन। र बाँकी कुरा सङ्गठनले किन निर्णय गर्यो गरेन, सङ्गठनको अधिकारमा छँदै छैन। अहिले शिक्षा मन्त्रालयले के भनेको छ भने प्रत्येक विद्यालयले आफ्नो शुल्क स्ट्रक्चर बनाएर सम्बन्धित इकाइबाट अनुमोदन गराउने। अब सङ्गठनको हातमा रहेन, प्रत्येक विद्यालयको आफ्नो अधिकार छ, उसले आफ्नो स्ट्रक्चर बनाउँछ र सम्बन्धित निकायमा इकाइमा गएर त्यसको अनुमोदन गराउँछ। र यो गर्नुपर्ने पनि माघ महिनाभित्रै हो। अब इकाइमा पनि नयाँ साथीहरू आए, इकाइमा पनि शिक्षाको चाहिँ पूर्ण व्यवस्था छैन, व्यवस्थापन छैन, एकजना व्यक्तिले के गर्ने हो, त्यसले गर्दा लथालिङ्ग भएको छ। भोलि अब यहाँ चाहिँ उपप्रमुखज्यू हुनुहुन्छ, सायद शिक्षा उहाँले हेर्नुहुन्छ कि मलाई थाहा छैन। भोलिका दिनहरूमा यो चाहिँ अनुगमन हुन्छ, नियन्त्रण हुन्छ भन्ने आश पनि छ। र अर्को कुरा, ढाड सेक्ने गरी जुन भन्नुभयो नि, यहीँ नगरपालिकाले अनुमति दिएका मन्टेसरीहरू चल्दैछन्, जसको 15,000 भर्ना फिस छ, 5,000 मासिक शुल्क छ, 1,200 रुपियाँ महिना यातायात छ। पैसा तिर्ने गार्जियन त रहेछन् नि यहाँ। मलाई एउटा गार्जियनले के सोध्यो भने एक दिन, यहाँ सबभन्दा महँगो स्कुल कुन छ, त्यसमा म पढाउँछु। मैले किन, मेरो नाम हुन्छ अरे, मेरो बच्चा सबभन्दा महँगो स्कुलमा पढ्दैछ। त्यस्ता व्यक्तिहरू पनि यहीँ छन् नि, अनि किन ढाड सेक्ने गरी भन्नुहुन्छ? यो शब्द कहाँबाट आयो? जब चाहिँ सबभन्दा बढी तिर्ने गार्जियन यहीँ छन्, जसले तिर्न सक्छ उसले बोर्डिङमा पढाउँछ, न त सरकारीमा त फ्री पढाइरहेछ नि। यो अनावश्यक कुरा किन गर्ने? मेरो भनाइ यति मात्र हो।
अनि जसरी पाठ्यपुस्तक परिवर्तन पनि त हुन्छ नि, त्यो शुल्कको कुरा छोडौँ, पाठ्यपुस्तक किन चाहिँ परिवर्तन गर्नु?
पाठ्यपुस्तकको बारेमा भन्दाखेरि यसपालि हामीले सोसलको किताब चेन्ज गर्यौँ, किनभने देश सङ्घीय संरचनामा गयो, सोसलको चाहिँ कुराहरू सबै चेन्ज भयो। सोसलको किताब हामीले चेन्ज गरेका छ। र बाँकी कुरा 3 वर्षमा किताब चेन्ज गर्नुपर्ने जुन प्रावधान छ, त्यो प्रावधान बाहेक कसैले चेन्ज गरेका छ भने सम्बन्धित निकायले कारवाही गर्नुमा अनुरोध गर्छु। हामीले कसैले गरेका छैन।
प्याब्सन अन्तर्गतका विद्यालयमा चाहिँ यो वर्ष निर्णय नभए पनि शुल्क बढेको विषयमा यहाँलाई जानकारी छ कि छैन?
नै, शुल्क चाहिँ मैले बढाएको छैन, अरूको बारेमा मलाई थाहा छैन, मैले शुल्क बढाएको छैन, बाँकीको कुरा म जान्दैन।
हस्
बाँकी चाहिँ नगरपालिकाले अनुगमन गरोस्, मेरो अनुरोध छ।
उपमेयरज्यू, अब यसरी वर्षेनी जुन शुल्क वृद्धि हुन्छ, अब त हेर्नुपर्ने र त्यसलाई नियमन गर्नुपर्ने काम यहाँहरूको काँधमा आएको छ, के गर्नुभयो यसपालि?
भर्खरै शिक्षा स्थानीय तहमा आउने भन्ने कुरा सरकारले यो सङ्घीय संरचना सुरु भइसकेपछि स्थानीय तहमा पठाइसकेको र तसर्थ पनि यद्यपि पनि कस्तो छ भनेदेखि असारसम्ममा शिक्षा पूर्णतया स्थानीय तहमा आइ नसकेको अवस्था र पनि विभिन्न स्थानीय तहमा ऐनहरू पास भइसकेको छ र धनगढी उपमहानगरपालिकामा पनि शिक्षा सम्बन्धी भर्खरै ऐन पास भएको छ र एउटा शिक्षा समिति समेत गठन भइसकेको छ। नगर प्रमुखको अध्यक्षतामा शिक्षा समिति रहने व्यवस्था माथिबाटै गरिएको भएको हुँदा शिक्षा हेर्ने जिम्मेवारी नगर प्रमुखको रहेको छ र त्यसमा विभिन्न तहबाट सदस्यहरूको मनोनयन गरिने व्यवस्था पनि छ र यसरी अहिले 11 सदस्यीय शिक्षा समिति गठन भएको छ र त्यसलाई हामी अलिकता बढाउने क्रममा छौँ, किनभने सबैको पनि भाग पनि पुग्नुपर्ने हुन्छ। सबै पक्षको प्रतिनिधित्व भयो भनेपछि हामीलाई के महसुस भयो भनेदेखि शिक्षा समिति चुस्त दुरुस्त र सहभागीमूलक पनि हुन्छ र समावेशी पनि हुन्छ। तसर्थ यसलाई अब आउँदो बैठकमा हामी बढाउने क्रममा पनि रहनेछौँ, यसको पनि हामी जानकारी गराउँछौँ। पहिलो कुरा त निजी विद्यालयलाई सरकारले धन्यवाद दिनुपर्ने हुन्छ, किनभने सरकारले गर्न नसकेको कामलाई यस्ता किसिमका संस्थागत विद्यालयहरूले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई समेटेर जुन गुणस्तरीय शिक्षा हामीले भन्ने गरेका छौँ त्यो अनुरूपको अभिभावकले पनि मागे अनुरूपको भनौँ न, यहाँको सन्दर्भलाई जोड्दाखेरि हुन त गुणस्तरीय शिक्षाको कुनै मापदण्ड छैन, कसलाई गुणस्तरीय शिक्षा भन्ने। र पनि अब मैले यहाँको कुरालाई हेर्नु पर्दाखेरि सरकारी स्कुलभन्दा केही गुणस्तरीय अभिभावकले ठानेको शिक्षा निजी विद्यालयले दिँदै आउनु भएको छ। त्यसको लागि नगरपालिकाको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दछौँ, किनभने धेरै विद्यार्थीलाई यहाँहरूले आफ्नो क्षेत्रभित्र प्रवेश गराउनु भएको छ, शिक्षा दिनुभएको छ, उच्च शिक्षासम्म प्रवेश गराउनु भएको छ। र पनि हजुर
तर तपाईँले भने जस्तै निजी विद्यालयले त्यति राम्रो काम गरेका छन् र महँगो शुल्क तिरेर पनि अभिभावक त्यहाँ पढाउन बाध्य छन्।
म यो क्रममै छु,
अब यहाँनिर नै भनिदिनु न, सरकारी विद्यालयमा लगानी चाहिँ बढी हुने तर त्यहाँको पढाइ लेखाइ चाहिँ चौपट किन होला ल?
एकदमै हजुर यो क्रममै छु, जस्ट भूमिका मात्रै मैले बाँधेकी थिएँ। अब यति हुँदा हुँदै पनि केही कैफियतहरू देखिन्छन् निजी विद्यालयका, किनभने त्यो कैफियतका कुराहरू अभिभावकले महसुस गरेका छन्, सरकारले पनि महसुस गरेको छ र पनि सरकार निरीह छ, किनभने सरकारले नियमन गर्न सकेन, सरकारले नियन्त्रण गर्न सकेन, सरकारले बनाएका कतिपय नियम कानुनहरूलाई कार्यान्वयन गर्न सकेन। त्यसैले पनि उहाँहरूले आफ्नै हिसाबले अगाडि बढाउनु भएको छ, जसको मार जहिले पनि उपभोक्तालाई पर्दो रहेछ र त्यसैले अभिभावकलाई त्यो मार पनि परेको महसुस गरेका छौँ। अभिभावक मात्रै मारमा छैनन्, हामीले देखेको, हामीले विचार गरेको जो शिक्षकहरू त्यहाँ पढाइराख्नु भएको छ उहाँहरूले पनि भरपुर नेपाल सरकारले तोके बमोजिमको पनि तलब नपाउने गरिकन एकदमै धेरै मेहनत गरिराख्नु भएको छ। यो कुरा पनि अब उहाँहरूले त्यो कुरालाई महसुस गर्नुपर्ने हुन्छ, यसलाई अन्यथा लिनु पनि हुँदैन र त्यो अनुरूप अब जानु पनि पर्ने हुन्छ। अब शिक्षा नगरपालिकामा आइसकेको छ, स्थानीय तहमा आइसकेको छ र त्यो नियमन गर्ने काम, त्यो नियन्त्रण गर्ने काम र तपाईँहरूलाई प्रमोट पनि गर्ने काम, प्रवर्धन पनि गर्ने काम अब नगरपालिकाले गर्नेछ। यसमा हाम्रो सहकार्य रहनेछ र जहाँनिर कैफियत छ कैफियतलाई हटाउने काम तपाईँ र हामी मिलेर गर्नु जरुरी छ। र अर्को कुरा गर्नुभएको थियो, सरकारी स्कुलहरू छन् तर सरकारी स्कुलले आफूतिर विद्यार्थीलाई आकर्षित गर्न सकेन, अभिभावकलाई आकर्षित गर्न सकेन, निजी विद्यालयले चाहिँ आकर्षित गर्न सक्यो। त्यो वास्तवमा सरकारको निरीहपन पनि भन्छौँ, सरकारले गर्न नसकेको पनि भन्छौँ। एकदमै बढी क्षमतावान यो जिल्ला शिक्षा कार्यालयको डेटा हेर्ने हो भनेपछि, तथ्याङ्क हेर्ने हो भनेपछि 99% के अरे शिक्षकहरूले शिक्षा सम्बन्धी कसरी कसरी ट्रेनिङ दिने भनेर, कसरी शिक्षण गर्ने भन्ने सम्बन्धी तालिम लिइसक्नु भएको छ। अझ दोहोऱ्याइ तेहोऱ्याइ तालिम लिइसकेको अवस्था छ। उहाँहरूको तालिममा कुनै पनि कमी सरकारले राखेको छैन। र अर्को कुरा, सरकारी स्कुल भनेको सरकारको अनुदानमा चल्ने स्कुल हो, त्यसैले उहाँहरूले धेरैभन्दा धेरै साधन स्रोत जुटाउनमा आफ्नो समय पनि बर्बाद गर्नु पर्दैन, किनभने निजी विद्यालय भनेको एकदमै साधन स्रोत जुटाउनमा पनि व्यस्त रहन्छ, आफ्नो सानो सानो साधन स्रोतबाट पनि स्कुललाई स्टार्ट गरेको अवस्था छ। तर अब सरकारी स्कुलमा हामीले किन आकर्षित गर्न सकेनौँ विद्यार्थीलाई, त्यो एकदमै ठुलो प्रश्न छ। अबको त्यो च्यालेन्ज भनेको नगरपालिकालाई पनि हो, स्थानीय तहलाई पनि हो। त्यो च्यालेन्जको बारेमा नगरपालिकाले राम्रोसँग विश्लेषण गर्न सक्यो, राम्रोसँग त्यतापट्टि ध्यान दिन सक्यो, नियमन गर्न सक्यो, भौतिक सुविधाहरू के कस्ता पुगेका छन् वा छैनन्।
त्यो के कारणले पनि ती भौतिक सुविधाहरू पुगेनन्? प्राविधिक शिक्षाका कुराहरू छन्, समावेशी शिक्षाका कुराहरू छन्, त्यसै गरिकन अब आधारभूत शिक्षासम्म अनिवार्य शिक्षाको कुरा पनि छ र गुणस्तरीय शिक्षाको कुरा पनि छ। यो एसडीजी गोल अर्थात् दिगो विकास लक्ष्यको कुरालाई हेर्ने हो भने सन् 2030 सम्ममा अनिवार्य शिक्षा र हरेक तहमा गुणस्तरीय शिक्षाका जुन कुराहरू छन् त्यो कुरालाई अब स्थानीय तहले मनन गरिकन त्यसमा आफ्ना योजनाहरू बनाइकन लग्यो भनेपछि अवश्य पनि सरकारी स्कुलले पनि निजी विद्यालय जस्तै विद्यार्थीहरूलाई आकर्षित गर्न सक्नेछन् भन्ने हाम्रो ठम्याइ छ।
नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, निजी विद्यालयको अनुगमन नियमन काम कहिलेबाट सुरु हुन्छ? अब समिति पनि बनिसकेको छ, ऐन पनि बनिसकेको छ, तपाईँले नै भन्नुभयो।
हाम्रो ऐनले व्यवस्था गरे बमोजिम निजी विद्यालय अर्थात् संस्थागत विद्यालयहरूलाई नियमन गर्न, अनुगमन गर्नको लागि पनि एउटा अनुगमन समितिको गठन गरिएको छ। त्यो अनुगमन समितिले अब चाँडै नै भर्खरै हाम्रो फेरि त्यो नियमावली पनि पास अर्थात् ऐन पनि पास भएको छ। अब त्यसले आफ्नो काम सुरुवात पनि गर्नेछ। आउँदो कार्यपालिकामा हामीले यो सबै कुराको निर्णय पनि गर्नेछौँ।
अब हामी सहभागी आउँछौँ, यहाँ केही जिज्ञासा भए
नमस्कार, मेरो नाम शिवराज जोशी। तपाईँहरूले जुन नगर शिक्षा समिति भन्दाखेरि संस्थागत विद्यालय शिक्षक युनियनको एकजना सदस्यलाई त्यहाँभित्र समावेश गर्ने अथवा सदस्यलाई राख्न मिल्ने अवस्था थियो कि थिएन? यो संस्थागत विद्यालयको एउटा नेतृत्व चाहिँ मैले भएको देखिनँ। अनि यसमा तपाईँको किन चाहिँ यो संस्थागत विद्यालय शिक्षक युनियनलाई जानकारी नै नगरिकन यसरी यो शिक्षा नियमावली पारित गर्नुभयो?
म जवाफ माग्छु।
अघि पनि मैले भनिसकेकी छु, 11 सदस्यीय शिक्षा समिति गठन भएको छ। हामीले के महसुस गरेका छौँ भनेदेखि कतिपय क्षेत्रबाट छुटेका पनि छन् जुन प्रतिनिधित्व गराउनु पर्नेछ। तिनै कुरालाई समेट्नको लागि हामीले यसलाई बढ्दो क्रममा लग्नेछौँ र त्यसको निर्णय हामीले कार्यपालिकाबाट पनि गर्नेछौँ र समय लाग्छ।
फेरि पनि हामी सहभागीमा आउँछौँ, पछाडिबाट हात उठेको छ।
नमस्कार, म भीम भट्ट। यो मूल्य वृद्धिको त्यसमा उहाँहरूले हामीले बढाएकै छैन भन्नुहुन्छ, ठिक छ, उहाँहरूले बढाएको छैन त्यो मान्छु, तर उनीहरूले जुन मूल्य वृद्धि केमा बढाएको छ त त्यो कसरी भन्न सकिन्छ भने तपाईँहरूको उनीहरू आजसम्म हामीले ब्याचलरसम्म पढे कुनै पनि ठाउँमा 4-5वटा टर्मिनल इक्जाम कुनै पनि ठाउँमा दिएनौँ, तर अहिले के भइरहेछ, 4वटा 5वटा टर्मिनल इक्जामहरू भइरहेछन्। कारण इक्जाम फी 1500, 5, 20, 25 रुपियाँको कापी ल्याउने, 1500 त्यहाँबाट असुल्ने, त्यो मूल्य वृद्धि डाइरेक्ट भन्न सकियो। अनि तपाईँको अर्को कुरा के छ भने अनि आजभोलि नयाँ फेसन पनि के आएको छ भने एउटा भेस्ट ल्याउने अनि ड्रेस चेन्ज गर्ने अनि ड्रेस त्यो गार्मेन्टसँग बिचमा कमिसन खाने, तपाईँको 200-300को भेस्टलाई 400-500मा विद्यार्थीहरूलाई इन्डाइरेक्ट रूपमा दिने, त्यो मूल्य वृद्धि हो कि के भन्ने अब त्यसलाई? अनि तपाईँको विभिन्न पब्लिकेसनहरूका बुकहरू वर्षैपिच्छे वर्ष वर्षमा पब्लिकेसन चेन्ज हुन्छन्, त्यो कारण किन? कमिसन बिचमा 10% दिएपछि त्योमा होइन म 25% दिन्छु भने त्यो बुकलाई चेन्ज गर्ने, त्यो भनेको अब के भन्ने त्यसलाई मूल्य वृद्धि भन्ने या तपाईँहरू के हुन्छ?
हस्, म जवाफ माग्छु। यादव सरबाटै म यसको जवाफ लिउँ। अब घुमाउरो पालाले जुन अहिले तपाईँहरूले विभिन्न शीर्षक बनाएर भनौँ न पहिला पाठ्यपुस्तकको कुरा मात्रै आउँथ्यो, यसपालि भनौँ न पटक पटक परीक्षा लिने अनि त्यसै गरी पोसाकमा यो विभिन्न शीर्षक बनाएर त्यसरी शुल्क असुली हुन थाल्यो त अहिले।
यो भन्दाखेरि 4 टर्मको इक्जाम मैले पनि लिएको हो र इक्जाम पैसा वसुल्नलाई लिएको होइन। र मैले चाहिँ इन्डियाका थुप्रै स्कुलहरूलाई हेरेको छु, सालभरिमा उसले 8वटा इक्जाम लिन्छ, टर्मिनल मन्थली इक्जाम लिन्छ, चाहिँ लेसन प्लानिङ अनुसार युनिटको इक्जाम लिन्छ। त्यो विद्यार्थीको क्वालिटी कसरी इम्प्रुभ हुने हो र विद्यार्थी कसरी राम्रो, त्यसमा टिचरलाई लोड पर्छ, त्यो पक्कै कुरा हो। क्वेसन बनाउनु पर्ने, कपी चेक गर्नुपर्ने, त्यस बापत टिचरले भत्ता पाउँछ कि पाउँदैन? यदि भत्ता पाउँदैन भने टिचरको शोषण हो। शोषण कसैले गर्न पाउँदैन। तर यहाँको रीति नै छ, माथि मन्त्रीदेखि तल सन्त्रीसम्म सबैले शोषण गरे, कसले रोक्यो?
अरूले गरे हामी पनि गरौँ भन्ने हो तपाईँहरूको।
होइन, हामी गरौँ होइन, मैले त गरेको छैन। मैले शोषण गरेको कसैले प्रमाणित गर्यो भने म सजाय भोग्न तयार छु।
निजी विद्यालय त भन्न मिलेन।
दुनियाँको ठेका मैले लिएको छैन, दुनियाँको ठेका मैले लिएको छैन, मैले गरेको छैन।
हस्, म रेग्मी सरमै आउँछु। शीर्षक बदलेर अहिले असुली भइराखेको आरोप लाग्यो नि तपाईँमाथि, के भन्नुहुन्छ?
यहाँहरूले उहाँ विद्यार्थी साथीहरू हुनुहुन्छ, तमाम विद्यार्थी साथीहरू हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयले के अरे जाने यो सेमिस्टर प्रणाली ल्याएको छ अहिले।
किन ल्यायो एउटा चाहिँ इयरली सिस्टमलाई चाहिँ चेन्ज गरेर अनि सेमिस्टर प्रणाली किन ल्याएछ भन्दाखेरि भने विद्यार्थी छोटो समयमा चाहिँ अपडेट हुनको लागि र विद्यार्थी छोटो समयको लागि चाहिँ त्यसको चाहिँ सिकाइलाई चाहिँ जाँच गर्न मार्क गर्नको लागि चाहिँ सेमिस्टर प्रणाली आएको हो जस्तो मलाई लाग्छ। यो के अरे विश्वविद्यालयले भने यो चारवटा प्रणाली ल्याएको कारण पनि हामी सिस्टम ल्याएको कारण पनि त्यही हो। किनभने 3-3 महिनामा 4-4 महिनामा विद्यार्थीहरूको चाहिँ सिकाइलाई अपडेट गर्नको लागि चाहिँ यहाँ तमाम भनिन्छ, महिना महिना विकली इक्जाम चाहिँ के अरे मन्थली इक्जाम भनिन्छ, तर मन्थली इक्जाम चाहिँ सम्भव छैन। हेर्नुहोस्, किन भन्दाखेरि के अरे चाहिँ पेपर क्वेसन पेपर बनाउनु पऱ्यो, उसलाई चाहिँ इक्जाम लिनु पऱ्यो, अनि उसलाई चाहिँ चेकिङ गर्नु पऱ्यो, उसलाई चाहिँ त्यसको चाहिँ फिडब्याक दिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले त्यसको सट्टा चारवटा इक्जाम चाहिँ इयरली चारवटा इक्जाम सिस्टम ल्याएको। त्यो एउटा विद्यार्थीलाई अहिले हामीले चाहिँ हेर्दाखेरि एउटा प्रभाव रहन्छ, तमाम चाहिँ गार्जियनहरू यसबाट सेटिस्फाई पनि छन् र विद्यार्थी पनि अपडेट छ जस्तो मलाई लाग्छ। र दोस्रो कुरा एउटा प्लिज एउटा अर्को भनिदिनु, जो यहाँ चाहिँ एउटा कुरा आएको छ, टी सर्टको कुरा आएको छ, उहाँले भन्नुभएको छ। अहिले तपाईँहरू हेर्नुहोला, म भन्छु सुन्नुहोस्, एउटा कुरा चाहिँ यो तपाईँले देख्नु होला, अहिले यो सामुदायिक विद्यालयहरूले पनि चाहिँ बोर्डिङको सिकेर टी सर्ट चाहिँ मैले हिजो एउटा फेसबुकमा देखाएको थिएँ, अनि चाहिँ यो फलानु कुनै विद्यालयको नाम हो, फलानु यो विद्यालयले पनि चाहिँ अनि टी सर्टमा चाहिँ पोसाक परिवर्तन भनेर यो किन भयो?
म त्यही सोध्नेवाला थिएँ, किताबबाट किताबभन्दा अब पोसाकतिर पनि कमिसन माग्न थाल्नुभयो कि भनेर।
त्यो सामुदायिक विद्यालयले बाध्यताले गरे त होइन नि, उहाँले केही न केही पोजिटिभ कुरा देखेर गर्नुभयो होला भने। अब हामी टी सर्ट दिन्छौँ, टी सर्ट ल्याउँछौँ, कसैलाई यही किन्नुपर्छ भने हामी बाध्यता पनि गर्दैनौँ। टी सर्ट किन हो, हामी किन टी सर्ट यहाँ तमाम चाहिँ के अरे साथीहरूले टी सर्ट लगाउनु भएको छ, यो सिजनल पोसाक हो। एउटा युनिफर्म टाई लगाउने, बेल्ट लगाउने, सर्ट लगाउने, प्यान्ट लगाउने, सुज लगाउने, यो अहिले हामी एउटा चाहिँ चरम गर्मी 44 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा हामी बसेका ठाउँमा चाहिँ एउटा विद्यालयको विद्यार्थीले त्यो उसमा चाहिँ टी सर्ट लगाउनु कति गल्ती कुरा हो र? त्यो यहाँले पोजिटिभ लिनु पऱ्यो, किनभने हामी वान साइडेड भएर नहेरौँ, यो पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अघि एउटा पाठ्यपुस्तक आएको थियो, अघि सरले पनि एक्सप्लेन यसलाई चाहिँ ब्रिफिङ गरिसक्नु भएको छ। नेपाल अहिले चाहिँ हाम्रो पाठ्यपुस्तकमा सरकारी स्कुल पाठ्यमा तपाईँ हेर्नुहोला, निजी संस्थागत विद्यालयको प्राइभेट विद्यालयको पाठ्यपुस्तकमा चाहिँ परिवर्तन भएर आइसकेको छ। यो चाहिँ सर यो जनक शिक्षाको पाठ्यपुस्तकमा हेर्नुहोला, नेपाल 5वटा विकास क्षेत्रमा विभाजन भएको छ। अहिले नेपाल 5वटा विकास क्षेत्रमा विभाजन छ कि 7वटा सङ्घीय प्रदेशमा विभाजन भएको छ। यो विद्यार्थीलाई हामीले जानकारी दिने कि नदिने? अनि 75वटा चाहिँ जिल्लामा चाहिँ त्यो पाठ्यक्रममा 75वटा जिल्ला छन्, नेपालमा अहिले 77 जिल्ला भएको छन्, त्यो हामीले विद्यार्थीलाई जानकारी दिने कि नदिने भने यी पोजिटिभ कुराहरूलाई पनि बुझेर चाहिँ साथीहरूलाई प्रश्न गर्नु भए अलिक उपयोगी हुन्थ्यो भन्ने जस्तो लाग्छ।
त्यो त यो वर्ष त तपाईँहरूले त्यो भन्न पाउनुभयो देश सङ्घीयतामा गयो भनेर, विगतका वर्ष त केही नै पाउनु भएको थिएन।
विगतको वर्षमा 2062-63 आन्दोलन भयो, एक किसिमको परिवर्तन भयो। 64 सालमा संविधान होइन, सुन्नु, त्यो राजनीतिक पुस्तक परिवर्तनको बहाना होइन कि समय परिस्थिति अनुसार चाहिँ यी विषयहरूलाई विद्यार्थीलाई सम्भव पुर्याउने एउटा चाहिँ पुस्तक हो।
भनेपछि राजनीतिक घटनाक्रम तपाईँहरूको पुस्तक परिवर्तन गर्ने बहाना हुँदो रहेछ।
तपाईँले एउटा उदाहरण होस्, तपाईँको घरमा तपाईँको बच्चा छ भने तपाईँले भनेको उसले मान्दैन, उसले स्कुलमा मेरो म्याडमले यस्तो भन्नुभएको छ र मेरो किताबमा यो छ भनेर उसले तपाईँलाई चाहिँ लिने रिपी गर्छ गर्दैन भने त्यो विद्यार्थीलाई सिकाउने चाहिँ एउटा माध्यम भनेको पाठ्यपुस्तक हो। पाठ्यपुस्तकमा समय परिवर्तनको परिमार्जन हुनुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध हो।
नमस्कार, मेरो नाम अशोक कुँवर, म नेपाल विद्यार्थी सङ्घको जिल्ला सदस्य, अहिले कैलाली मल्टिपल क्याम्पसको स्टुडेन्ट लिडर पनि हो। म सरकै बुँदादेखि स्टार्ट गर्छु। कुन विषयको कति नम्बर पृष्ठभूमिमा सरकारी पाठ्यपुस्तककोमा 5 नम्बर प्रदेश, यत्रै 5 नम्बर विकास क्षेत्र र 75 जिल्ला लेखिएको छ, त्यसलाई प्रश्न पारिदिएको भए अझै हामी जानकार बढी हुन्थ्यौँ। अनावश्यक आरोप लाउनु अलिक गलत हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। हामीले पनि त्यो पुस्तक हेरेका छौँ। सङ्घीय संरचनामा त्यो पुस्तकमा स्पष्ट लेखिएको छ। एक टी सर्टको कुरा गर्नुभयो, हामी सबै कुराहरूमा चाहिँ न्यायोचित तपाईँहरूलाई पनि एजुकेसनमा चाहिँ व्यापार गरेर आफ्नो अर्थ पार्जन गर्ने सिस्टममा तपाईँहरूले लगिसक्नु भएको छ भने तपाईँहरू अवश्य पनि शुल्क वृद्धि गर्नुहुन्छ। यसमा चाहिँ हामीले गरेका छैनौँ, हामी दुधले धोएका छौँ भन्नु चाहिँ तपाईँहरूको यो चाहिँ न्यायसङ्गत तर्क होइन भन्ने हामीलाई लाग्छ। एक अर्को कुरो, म सरकारी निकायमै बढी औँला तेर्स्याउन चाहन्छु। अहिले उदाहरणका लागि पञ्चोदयले इङ्ग्लिस मिडियममा चाहिँ स्टुडेन्टलाई एजुकेसन दिने जुन सिस्टम बनाएको छ, मैले 4 दिन मात्रै अगाडि सुन्दै थिएँ, कक्षा 9मा प्राइभेट स्कुलबाट गएको स्टुडेन्टलाई भर्ना नगर्न सक्ने अवस्था चाहिँ त्यहाँ सिर्जना भयो भनेर चाहिँ हामीले बिगबिगी रूपमा चाहिँ सुन्न पाएका छौँ। हामी यदि सरकारी निकायमा आबद्ध भइसकेपछि त्यो निकायलाई चाहिँ सञ्चालन गर्ने निगरानी राख्ने निकाय बनिसकेपछि सरकारी निकायले त्यहीको चाहिँ अनुगमन किन नगर्ने?
उहाँले भने जस्तै अघि यादव सरले भन्नुभयो, एउटा क्वालिटी मेन्टेन गर्न सक्ने लेक्चर कोसँग छ? पिएचडी धारी, मास्टरधारी, जसले टोटल आफूलाई चाहिँ एजुकेसन चाहिँ डेभलप गर्न सक्छु, म चाहिँ सक्षम शिक्षक छु भनेर चाहिँ उहाँहरूसँग हुनुहुन्छ या सरकारी निकायसँग छ? जिम्मेवारी कसलाई बनाउने? अब त्यो जिम्मेवारी बनाउने समय आएको छ, त्यसलाई जिम्मेवारी बनाऊ। एक अर्को कुरो, जस्तो यो अनुगमनको पाटो चाहिँ हामीले चाहिँ तीव्रताका साथ अगाडि लिन सकेनौँ भने अझै पनि हामी शिक्षामा चाहिँ यो गर्न सक्दैनौँ। अनि अर्को कुरो चाहिँ म एउटा बुझ्नै नसकेको, ट्युसन फी 2000, एनाउन के अरे वार्षिक फी 7000, 8000, 9000, यसको अर्थ के हो?
हस्, म अघिदेखि उपमेयरज्यूमा केही पनि आएको छैन, म यहाँतर्फ आउन चाहन्छु। जसरी अब केही विकृतिहरू रहेछन्, अहिले यो बहसमा पनि तपाईँले सुन्नुभयो, अनुगमनलाई अब चाहिँ तीव्रता दिइन्छ स्थानीय तहले या भनौँ धनगढी उपमहानगरपालिकाले यो आसपासका विद्यालयहरूको लाई राम्रो बनाउनका लागि?
अनुगमनको कुरा यहाँले गर्नुभएको छ। हरेक संस्थागत स्कुल र त्यसै गरिकन हाम्रो जुन हाम्रो सरकारी स्कुलहरू छ उनीहरूलाई अनुगमनको खाँचो छ। अघि पनि यहाँबाट आवाज आइसकेको छ, यहाँहरूले पनि महसुस गर्नुभएको छ। यो अनुगमनलाई हामीले एकदमै राम्रो ढङ्गमा लग्नेछौँ, किनभने यो जुन शिक्षा ऐन स्थानीय तहले पारित गरेको छ धनगढी उपमहानगरपालिकाले, त्यसमा एउटा ओडा समिति पनि छ। ओडा समितिले पनि अनुगमन गर्नेछ र शिक्षा समितिभित्रै पनि अनुगमन समिति छ, त्यसले पनि अनुगमन गर्नेछ। र जुन हाम्रा प्राइभेट स्कुलहरू छन् त्यहाँ पनि एउटा कमिटी बनाउने भन्ने हाम्रो ऐनमा पास गरिएको छ, त्यसले पनि अनुगमनको पाटोलाई अगाडि बढाउनु हुनेछ। त्यो जिम्मेवारी पनि हामीले यहाँहरूलाई नै दिदियौँ भनेपछि सायद मलाई लाग्छ सहज पनि हुन्छ र जिम्मेवार पनि हुन्छौँ। र अर्को कुरा ऐनमा के पनि व्यवस्था गरिएको छ भनेदेखि, हुन त योभन्दा अगाडि पनि हुने गरेको छ होला, हरेक संस्थागत स्कुल अर्थात् प्राइभेट स्कुलले 10% छात्रवृत्ति दिनै पर्ने हुन्छ, विद्यार्थी सङ्ख्याको 10%। अब इच्छा लाग्यो भनेपछि यहाँहरूले आफ्नो गुडविलको लागि त्यसलाई बढाइदिनु भयो भनेपछि त्यो यहाँहरूकै लागि राम्रो हुन्छ होला जस्तो लागेको छ। यस्ता धेरै पनि कुराहरू छ।
तर 10% छात्रवृत्ति पनि पाउनका लागि 3टा छोराछोरी जन्माउनै पर्छ, उहाँहरूले दिनुहुन्न नत्र।
अब सायद त्यस्तो हुँदैन, किनभने हामी स्थानीय तह र उहाँसँग डायलग गर्नेछौँ, राम्रो वार्ता गर्नेछौँ, कुरा गर्नेछौँ। त्यसपछि मलाई लाग्छ यी कुराहरू फरक किसिमले जान्छन् होला। अब शिक्षा सङ्घीयतामा आइसकेको छ, केही कुरा सङ्घीय केन्द्रले यसलाई तय गर्नेछ। शिक्षाका धेरै कुराहरू उनीहरूले नै बनाउनु पर्नेछ र माध्यमिक तहसम्मका जुन कुराहरू छ यो कुरा स्थानीय तहमा छ। एउटा साझा अधिकारका कुरा धेरै छन् यसमा छलफल गर्नुपर्ने। अहिले मैले यो नियमन गर्ने कुरापट्टिमा अनुगमन कमिटीले राम्रोसँग अनुगमन गर्नेछ भन्ने कुरा यहाँनिर राखेँ।
हुन्छ, धेरै महिला सहभागी लिन्छ, हामीले पनि यहाँ समानता हेर्नुपर्ने हुन्छ।
मेरो नाम बागेश्वरी चटौत बिनाडी। मेरो तिनवटा बच्चा छ। मैले ठुलो छोरीलाई चाहिँ सरकारी स्कुलमा हालेँ, दुईवटा चाहिँ प्राइभेट स्कुलमा। फेरि मैले अब होस् जे हुन्छ हे पैसा तिरौँला, प्राइभेट स्कुलमा पढाउनु पर्यो, साना पनि छन्, पञ्चोदय टाढा छ, टाढा टाढा स्कुल छ भनेर तिनी दुईटालाई चाहिँ मैले प्राइभेटमा हालेँ। फी भनेपछि यति महँगो, अचम्म लाग्यो मलाई त। हेर्नुहोस्,
तपाईँले पाउने जुन मासिक तलब छ त्योभन्दा बढी त छोराछोरी पढाउनै सकिन्छ है।
अचम्मै सकिन्छ भने हेर्नुहोस् न, यति महँगो कुरै छोड्नुहोस्, अझ फेरि तिनीहरूलाई अलिकता तिनीहरूको अलिकता पढाइमा कमजोर छ भने डे होस्टेल राखिदिनुहोस् म्याडम, तपाईँको बच्चा राम्रो हुन्छ भन्छन्। अब हुन्छ कि हुँदैन, सरले भनेको कुरा मान्नै पर्यो, बच्चाहरूको भविष्य हेर्नै पर्यो होइन। त्यसो भएका कारणले गर्दा म के भन्न चाहन्छु भने सरकारले पनि यस्तो नीति ल्याओस् कि प्राइभेट स्कुलले जो फी लिएर सेवा सुविधाहरू विभिन्न विकासका कुराहरू गर्छ, त्यस्तै सरकारी स्कुललाई पनि गरिदियो भने हाम्रा गरिबदेखि लिएर धनीका छोराछोरीहरू पनि सरकारी स्कुलमै पढ्न सक्छन् भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद।
धन्यवाद।
म चाहिँ रोशना गुरागाई, एसपी कलेजको बिबिएस फोर्थ इयरको स्टुडेन्ट। मैले चाहिँ के प्रश्न गर्न चाहेँ भने अघि पाठ्यपुस्तक चेन्ज हुने कुरा यहाँ उठेको थियो, भएको थियो, त्यही विषयमा कुरा हुँदैछ। जस्तो पाठ्यपुस्तक चेन्ज हुँदै जाँदाखेरि भाइ बहिनीहरू हुन्छन्, एक क्लासमा पढ्ने, दुई क्लासमा पढ्ने, अनि दुई क्लासमा पढ्ने चाहिँ तिन क्लासमा पढ्दै जान्छ, अनि त्यो किताब चाहिँ भाइले पढ्ने क्रम हुन्छ। आफ्नो आर्थिक स्थिति नाजुकको कारणले किताब किन्न नसक्ने अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि दाइले पढिसकेपछि म त्यही किताब भाइले पनि पढ्छ भन्ने हिसाबले पनि आफूले खर्च मेन्टेन गरेर त्यो हिसाबले गार्जेनहरूले चलाएको हुन्छन्। कपीको पान्नाहरू बच्यो भने पनि त्यसरी मेन्टेन गरेर चलाएको हुन्छ। त्यो आर्थिक स्थितिको कुरा पनि आउँछ यहाँ, घरायसी प्रब्लमको कुरा।
म डम्बर भट्टराई, अखिल क्रान्तिकारीको कैलाली जिल्लाको अध्यक्ष पनि। अहिले शुल्कका कुराहरू आए। गत साल चाहिँ 74मा जिल्ला शिक्षा कार्यालय बसेर शुल्कको सन्दर्भमा हाम्रो एउटा चाहिँ सहमति के भएको थियो भने अधिकतम 2500 भित्र रहने गरेर मावि तहसम्मको शुल्क निर्धारण हामीले गरेका थियौँ। त्यसमा अर्को भित्ती एउटा चाहिँ सहमति अर्को पनि के भएको थियो भने त्यो 3 वर्षसम्म कायम गर्ने, 74देखि 3 वर्षसम्म बढाउन नपाइने भनेर सबै सरकारवाला पक्षहरूको सहमतिमा त्यो शुल्क निर्धारण भएको थियो। अहिले त्यही शुल्क निर्धारण चाहिँ उल्लङ्घन भएको कुरा हामीले यसो क्षेत्रमा देख्न पाएका छौँ। उदाहरणको रूपमा
तपाईँसँग तपाईँलाई जानकारी छ कुन कुन विद्यालयले शुल्क बढाएका छन् भन्न मिल्छ?
अहिले एक्सिस विद्या निकेतनले चाहिँ शुल्क वृद्धि गरेको छ भन्ने कुरा चाहिँ आएको छ, तर प्रमाणको रूपमा हामीले भेटाएका छौँ। हामी त्यो खोजी गर्दछौँ, यदि आयो भने हामी पत्रकार सम्मेलनमा त्यसलाई जानकारी सार्वजनिक गर्छौँ। दोस्रो अर्को विद्यालय एउटा त्यो त्यसै सिद्धार्थ शिशु सदनले पनि शीर्षक अलग गरेर डिपोजिटको नाउँमा चाहिँ पैसा लिइराखेको छ भन्ने कुरा पनि आएको छ। यही क्षेत्रभित्र वार्षिक पढाइ शुल्क चाहिँ 1 लाखसम्म पनि तिर्नुपर्छ भन्ने पनि बाहिर आएको छ। होइन, यस्ता कुरा शिक्षा जस्तो संवेदनशील क्षेत्र र सेवामूलक क्षेत्रमा यो अभिभावक वा विद्यार्थीले शुल्क तिरे मात्रै मेरो विद्यालयको गेटभित्र छिर र यदि शुल्क तिर्न सक्दैन भने तिमी जाऊ भन्ने जस्तो संरचना जो हाम्रो बुझाइ छ यो नै गलत छ। भर्ना गइसकेपछि इन्ट्रान्समा पास भयो विद्यार्थी घर दुईवटा चिज पुग्छ। एउटा पुस्तक फलानु फलानु पुस्तकमा गएर ल्याउनु होला भन्ने एउटा कार्ड आउँछ। दोस्रो ड्रेस चाहिँ फलानु पुस्तक पसलमा जानु होला तपाईँलाई यतिमा आउँछ भन्छ। होइन, यो त सिन्डिकेट हो नि। विद्यालय भर्ना पायो भने ड्रेस त एक ठाउँमा पाउँछ भन्ने छैन, जहाँ पनि लिन सक्छ उसले, त्यो किन नदिने? अर्को पुस्तक अहिले विद्यालयकै एउटा कोठामा आफ्नो त होइन कुनै नजिक पाएन पढ्नेलाई तपाईँ पुस्तक पसल राख्नुहोस्, तपाईँबाट हामी पुस्तक किन्छौँ भनेर अप्रत्यक्ष ढङ्गले जोडिएका नाताहरूमा कसैलाई पुस्तक पसल खोल्न लगाएर त्यही पुस्तक पसलबाट राख्नेछ। अर्को विषय हामीले हेऱ्यौँ भने 5 भन्दा माथि दुईवटा पुस्तक सरकारी पाठ्यक्रममा लागू हुन्छ, एउटा इङ्ग्लिस एउटा नेपाली। अब निजी विद्यालयका सरहरूलाई के मेरो प्रश्न के छ भने नेपाली र अङ्ग्रेजी तपाईँले किन्न पठाउनुहुन्छ कि सरकारी पुस्तकलाई चाहिँ सरकारी पुस्तकबाट त्यहाँबाट लिएर आउनुहोस् भनेर लगाउनुहुन्छ, मेरो प्रश्न। दोस्रो, जे सहमति भएको छ त्यो सहमतिलाई कार्यान्वयन गर्नु इमान्दारिताका साथ, होइन। विभिन्न शुल्कमा लिने कुरा हामीले ड्रेसको विरोध गरे होइन कि यो सिजनल ड्रेसहरू लगाउनुहोस् नलगाउनुहोस् भन्ने होइन, तर कुरा के हो भने सिजनल ड्रेसको नाउँमा जथाभावी पैसा उठाउने होइन, शुल्क होइन। विद्यार्थीले जानकारी गरे उसले आफ्नो तरिकाले ल्याउँछ, होइन। ड्रेसमा सामान्य कुरा चाहिँ नेगेटिभ तौरमा लगेर होइन हामीले शुल्क महँगी वृद्धि हुन्छ, महँगी वृद्धि बच्चालाई हुँदैन, आम अभिभावकलाई हुँदैन, निजी विद्यालयकालाई मात्रै हुन्छ जम्मै कुरा। हामीलाई महँगी हुँदैन, अरूलाई महँगीले छुँदैन। त्यो त एउटै पुस्तक सबैले प्रयोग गर्ने हो भने त्यो त बराबरी हुन्छ, होइन।
डम्बरजी, तपाईँलाई त धेरै थाहा रहेछ, हरेक शैक्षिक सत्रमा तपाईँहरू विद्यार्थी हकहितका लागि बोल्नुहुन्थ्यो, आन्दोलन गर्नुहुन्थ्यो, यसपालि त चुप लाग्नुभयो, उहाँहरूले तपाईँलाई खुसी बनाइसकेको रहेछ क्या?
यो तपाईँलाई जानकारी कति छ छैन, हामीले यही साल स्थानीय तहमा अधिकार आइसकेपछि दुईपल्ट हामीले ध्यानाकर्षण पत्र ज्ञापन पत्र स्थानीय तहलाई बुझाएका छौँ। सायद उपमेयरलाई त्यो जानकारी नहोला, हामीले दुईपटक स्थानीय तहमा हाम्रो अधिकार छ। अब स्थानीय तहमा आइसकेपछि पहिला त कुरा के हो भने गत साल भएको सम्झौतालाई कानुन होस् भन्ने हामीले चाह होइन। पोहोर साल त्यो सम्झौता भइसक्यो, 3 वर्षसम्म त्यसलाई मेन्टेन राख्नुपर्छ भन्नेमा सबै सहमत भएका हुन्। अझ केही विद्यालयले त्यो शुल्क वृद्धि भएको छ भन्ने आएको छ, अनि त्यसको हामी आफै चाहिँ अनुगमन गर्दैछौँ, आयो भने हामी त्यो गरौँला। आन्दोलनको कुरा छ जो चाहिँ हामी निरन्तर आन्दोलनमा छौँ। दुईचोटि स्थानीय तहलाई हामीले ज्ञापन पत्र बुझायो, स्थानीय तहले हामी नियन्त्रण गर्छौँ भनेको छ, तर अहिलेसम्म अनुगमन भएन रहेछ। अब उहाँको तयारी हेर्दाखेरि चाहिँ 76 सालदेखि चाहिँ हामीले अनुगमन गर्छौँ भनेको छौँ, तर 75मा देखेका समस्याहरूलाई कसरी हल गर्नुहुन्छ यो चाहिँ मेरो प्रश्न हो। आन्दोलन विद्यार्थी हामी प्रतिपक्षी विद्यार्थी आन्दोलन हो, त्यो सधैँ हामीले रचनात्मक ढङ्ग गर्ने, हामी दबावसँग मात्रै हो, सबै कुरा चाहिँ हामीले गर्ने भन्ने चाहिँ हुँदैन। न हामीसँग कानुन छ, न ऐन हामी चाहिँ लागू गर्ने निकाय हो, न त्यो छ। त्यो भएर हामी सामान्यतया के भने समाजमा देखेका समस्याहरूलाई यहाँ गलत छ है भनिदिने निकाय चाहिँ हो। त्यो दबाव सम्भव भएका हुनाले हामी त्यो दबाव चाहिँ जारी राख्छौँ।
दिनुहुन्छ उहाँहरूलाई सूचना होइन? हस् यादव सर, तपाईँहरूमाथि नै प्रश्न आएको थियो, थोरै म जवाब माग्छु डम्बरजी लगायत अघि पनि
डम्बरजीको कुरा आयो। डम्बरजी उहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ विद्यार्थी सङ्गठनको, र उहाँले चाहिँ दुई पटक स्थानीय निकायमा अनुगमनको चिठी पनि दिनुभएको छ, हामीलाई पनि आर्थिक सहयोगको चिठी दिइसक्नु भएको छ। र
भनेपछि यसपालि माग्न चाहिँ आउनु भएको छ कि छैन?
नै कतिपय ठाउँमा लिइ पनि सक्नु भएको छ र आफ्नो पालोमा बोल्नुहोला। कतिपय विद्यार्थी सङ्गठनले धम्की दिएर घुर्की दिएर चाहिँ उसुल गरेर लगाएका छन्।
अब यो प्रत्येक वैशाखमा हुने आन्दोलन त्यही हो, सबै गार्जियनले बुझेको छ। र बाँकी उनले चाहिँ फी स्ट्रक्चरको जुन 2500 को कुरा गरे, मेरो जानकारीमा त्यो निर्णय छैन। मेरो जानकारीमा 1200 प्राइमरीको, 1600 निमाविको र 1900 माविको शुल्क लिन पाउने पोहोर साल निर्णय भएको। उहाँले 2500 को निर्णय कहाँबाट ल्याउनु भयो उहाँलाई थाहा होला, मलाई थाहा छैन। 1900 भन्दा माथि लिन पाइँदैन। कुनै विद्यालयले लिएको छ भने कारवाही गर्नुपर्छ। सम्बन्धित निकायको उपमेयरज्यूलाई म अनुरोध गर्दछु।
हस्,
र अर्को कुरा मेरो सिद्धिया छैन। बाँकी चाहिँ यो पुस्तक सम्बन्धमा जुन उहाँले कुरा गर्नुभयो, पुस्तकमा कसैले चाहिँ त्यस्तो व्यापार गरेका छैन। र एउटा कुरा उहाँको के भन्न चाहन्छु भने पोहोर साल म माथि उहाँहरूले कारवाही गरे, किनभने 9मा भर्ना मैले 3000मा गरेँ, एरिस्टोले 8000मा गर्यो। उहाँलाई भने एरिस्टो त 8000मा गर्दैछ, उहाँले खुरुक्क एरिस्टोलाई फोन गर्नुभयो, हामी आउँदैछौँ तालचा लगाएर गइहाल, अनि ऊ तालचा लगाएर गइगयो। यस्ता त विद्यार्थी सङ्गठन छन्। म प्रत्यक्ष बोल्छु, म परोक्षमा कसैलाई बोल्दैन। मैले 3000मा भर्ना गर्दा कारवाही गरेँ, एरिस्टोले 8000मा गर्दा उल्टै गएर फोन गर्यो चाहिँ हामी आउँदैछौँ गइहाल, ऊ तालचा लगाएर गइहाल्यो।
तपाईँले चन्दा नदिनु भयो होला नि त उहाँहरूलाई।
म चन्दा पैसै छैन मसँग, कहाँबाट चन्दा दिने? मसँग त शिक्षक साथीहरूलाई तलब खुवाउने पैसा छैन, म चन्दा कहाँबाट दिने? अहिले त घुर्की लगाएर लाग्यो, यसपालि त स्कुल बन्द गराइदिन्छु, बस तोडफोड गरिदिन्छु भनेर लाग्यो। यसपालि आफूले नखाइकन पनि दिनु पर्यो, अवस्था त्यस्तो छ। र बाँकी कुरा मेरो सिद्धिया छैन।
हस् हस्
र संविधानको जहाँ कुरा आयो, संविधानमा चाहिँ निःशुल्क शिक्षा अधिकार भनेको छ नि, यदि गभर्मेन्टले हामीलाई भाउचर उपलब्ध गराउँछ भने म कमिटमेन्ट गर्छु, हामी निःशुल्क पढाउन तयार छौँ। यदि हामी गलत छौँ भने कारवाही गर्नुहोस्, कारवाही सहन तयार छु। तर विरोधका लागि मात्रै विरोध गर्ने मान्छे बेकुफ हो, त्यो भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
शिक्षा कार्यालयको शुल्क निर्धारण समितिमा पहिलो महोदय चाहिँ हामीले 1900 भएको हो। त्यसपछि निजी विद्यालयका चाहिँ पेसागत सङ्गठन र जिल्ला शिक्षा कार्यालय 2100 मापदण्ड गर्यो। त्यसमा एउटा अर्को कुरा के थपिएको छ भने वर्गीकरणको आधारमा त्यो लिने भने हो क्या, होइन? पहिला वर्गीकरण क ख ग कति छ त्यो वर्गीकरण त्यो अधिकतम 2500 भनेर लास्टमा पछि अन्तिममा भए निर्णय हो। यो आरसी सरलाई थाहा चाहिँ छैन, धर्म सरलाई चाहिँ हुनुपर्छ, उहाँ त्यही बैठकमा हुनुहुन्थ्यो। अर्को कुरा आरसी सरले अखिल क्रान्तिलाई कतिबाट कति पटक चन्दा दिनुभएको छ त्यो पनि भनिदिनु।
उपमेयरज्यू, अब निजी विद्यालयले जुन यसरी बढी शुल्क लिएमा के कारबाही हुन्छ, कहाँ निवेदन दिने?
निवेदनका कुराहरू पनि छन्, जानकारीका कुरा पनि छन्। म अलिकता यो जानकारीको सम्बन्धमा फेरि बिर्सिन्छु कि भनेर डम्बर भाइले उठाउनु भएको थियो। हरेक ऐन कानुन हामीले चाहिँ थाहा पाउनुपर्छ भन्नुभएको छ।
छोटोमा भनिदिनुहोस्, हामी अहिले कार्यक्रम अन्त्यतिर पुगिसकेका छौँ।
धनगढी उपमहानगरपालिकाको वेबसाइट छ, त्यसमा एउटा के अरे हाम्रो गजेट छ। त्यो गजेटमा सबै धनगढी उपमहानगरपालिकाले पास गरेका ऐनहरू छन्। शिक्षा ऐन पनि हामीले त्यसमै राखेका छौँ। www.dhangadhimun.gov.np मा यहाँहरू जानुभयो भनेपछि अवश्य पनि हाम्रा जति पनि पास भएका ऐनहरू छन् त्यो यहाँहरूले हेर्न पाउनुहुनेछ र शिक्षा सम्बन्धी पनि यसमै भएको मैले जानकारी गराएँ। र जहाँसम्म शुल्क बढी लिएको सम्बन्धमा के गर्ने त धनगढी उपमहानगरपालिकाले भन्ने कुरा भएको छ, यो सम्बन्धमा हाम्रो छलफल हुन बाँकी नै छ। किनभने प्रष्ट कुरा गर्नुपर्छ, हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभन्दा पनि जे कुरा हाम्रो माइन्युट भएको छ त्यो कुरालाई मात्रै मैले यहाँनिर उठान गर्न सकेँ। यो सम्बन्धी माइन्युट भएको छैन, भर्खरै शिक्षा समिति गठन भएको छ र यो शिक्षा समितिको बैठकबाट यी सम्पूर्ण कुराहरूको माइन्युट गरिनेछ, निर्णय गरिनेछ, तत्पश्चात मात्रै हामी के भएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ।
म तेज पुरुष। मेरो पहिलो प्रश्न उपमेयरज्यूलाई छ। सरकारी विद्यालयमा धेरै टिचरहरू राजनीतिमा पनि इन्भल्भ हुनुहुन्छ र यस्ता केही हकिकत केही इक्जाम्पलहरू हामीले देखेका छौँ। टिचिङ प्र्याक्टिसमा आउने विद्यार्थीहरूले पढाइहाल्छन् भनेर आफू विभिन्न मिटिङहरूमा जाने, विभिन्न आफ्नो निजी कामहरू र पार्टीको कामहरूमा पनि जाने, तपाईँको अनुगमनले उहाँहरूलाई कस्तो कारबाही गर्छ, एउटा प्रश्न यो। र मेरो अर्को प्रश्न चाहिँ निजी विद्यालय एन्ड प्याब्सन एन्ड प्याप्सनका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँलाई छ। यो निजी विद्यालयमा पढाउने शिक्षकहरूले कुनै राम्रो अपर्च्युनिटी पाएर अर्को स्कुलमा जानु पर्यो भने उहाँको चाहिँ जस्तै एक महिना पुरा पुरा पढाएर जानुभयो, उहाँले अगाडि नै इन्फर्म गर्नुभयो भने पनि उहाँको एक महिनाको पारिश्रमिक चाहिँ काटिन्छ। यस्तो किन गरिन्छ? विद्यार्थी सङ्गठनहरूलाई त चन्दा यस्तो कुराहरू दिइँदो रहेछ, तर टिचरको एउटा जुन मेहनतको कमाइलाई यसरी किन काट्ने गरिन्छ? यसको जवाब।
हस्,
म तीर्थराज भट्ट।
यहाँ शिक्षक तालिमको कुरा उठेको थियो, म त्यस सन्दर्भमा थोरै बोल्न चाहेँ। उपमेयरज्यूले भन्नुभयो कि 98% टिचरहरू चाहिँ तालिम प्राप्त छन्। त्यसै गरी यादव सरले भन्नुभयो कि धेरै अयोग्य शिक्षकहरूलाई हामी तालिम दिएर योग्य बनाउँछौँ भनेर भन्नुभयो। जहाँसम्म लाग्छ शिक्षकले जति प्राप्त गर्नुपर्ने हो तालिम प्राप्त गरेको छैन। म एउटा नेपालीको विद्यार्थी हुँ, नेपाली विषयको सरकारी पाठ्यपुस्तकलाई हेर्ने हो भने त्यसमा अधिकांश त्रुटिहरू पनि रहेका छन्। जुन कुरा सरकारले नै निर्णय गरेर के भनेको छ भने किताब सच्याउन चाहिँ सकिएन, त्यो गर्दाखेरि 2 अरब रकम चाहिँ घाटा हुने भयो। त्यसको लागि चाहिँ शिक्षकलाई तालिमहरू दिने र शिक्षकले पढाउने बेला चाहिँ सही पढाउने भन्ने प्रकारका कुराहरू पनि आएका छन्। एउटा पाठमा त अंश नै छुटेको छ, आधा अंश नै पाठमा छैन। यस्ता कुराहरू सबै शिक्षकहरूलाई अथवा ज्ञात नहुन सक्छन् र ज्ञात भए पनि बडो अव्यवस्थित तरिकाले अन्यलपूर्ण अवस्था छ। यसैपालि पनि उत्तर नमुना उत्तर कुञ्जिका प्रकाशन गरेको थियो पाठ्यक्रम विकास केन्द्रले, त्यसमै भएको पनि भाषालाई हेर्ने हो भने बडो अन्यलपूर्ण थियो, के मान्ने के नमान्ने भन्नु जस्तो थियो। यस्तो अन्यलपूर्ण अवस्थामा शिक्षकहरूले तालिम प्राप्त नगरी सकेका, भनौँ न प्राप्त गर्न सकेका छैनन्। यो कुन आधारमा तालिम प्राप्त टिचरहरू 89% देखिए, यो मैले जानकारी पाउन सकिनँ। धन्यवाद।
हस्, धन्यवाद। महिला सहभागी कोही बोल्नुहुन्छ?
म प्रेमनाथ भट्ट। म यादव सरलाई नै प्रश्न गर्न चाहन्छु कि जुन उहाँले पूर्व प्याप्सनको अध्यक्ष पनि हुनुहुन्छ सायद यादव सर, र केन्द्रीय स्तरमा पनि पुगिसक्नु भएको।
हुन्छ।
त्यसपछि मलाई दुनियाँको सरोकार छैन, मेरो विद्यालयमा हेर्नुहोस्, यादव सरले यो अभिव्यक्ति राख्नु भएको थियो। तपाईँ यदि दुनियाँको सरोकार छैन मलाई मात्रै हेर्नुहोस् भन्नुहुन्छ भने किन प्याप्सनको अध्यक्ष सम्हाल्नुभयो, किन केन्द्रसम्म पुग्नुभयो? यदि यसरी नै सङ्घ संस्थामा आबद्ध भएर सङ्घ संस्थाको जिम्मेवारी लिने मान्छेले नै मलाई दुनियाँको सरोकार छैन भन्दा अलिकति यो मिलेन कि भन्न चाहन्छु।
मेरो नाम समीर जोशी, म अखिल क्रान्तिकारीको जिल्ला उपाध्यक्ष। म चाहिँ अरू क्वेसनहरूभन्दा पनि पत्रकारज्यूमा गएँ। उहाँले चाहिँ तपाईँको सङ्गठनहरूले चाहिँ अघिल्लो वर्षहरू आन्दोलनहरू गर्थ्यो, यो वर्ष चाहिँ के गरेर राख्नु भएको छ भन्नुभएको थियो। कैलाली जिल्लाभरिका सम्पूर्ण स्थानीय निकायहरूमा हामीले ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाएका थियौँ। त्यसपछि स्थानीय निकायहरूले कुनै अनुगमन नथालेपछि, आफ्नो काम कारबाही अगाडि नबढाएपछि हामीले आफै काम कारबाहीहरू अगाडि बढाएका थियौँ। त्यसको म छोटो रिपोर्ट मात्र दिन चाहन्छु। हामीले घोडाघोडी
तपाईँहरूलाई त्यसो भए त्यो कारबाही गर्ने अधिकार छ त निजी विद्यालयलाई? तपाईँहरूलाई अधिकार छ?
हामीले अधिकारभन्दा कसै पनि निकायले कानुनको दायराभन्दा बाहिर जान्छ भने चाहिँ उसलाई घचघच्याउनलाई हामीले एउटा समाजको अगुवा भएको कारणले हामीले गर्न पाउनु पर्यो, या त सम्बन्धित निकायले गर्नु पर्यो, होइन भने चाहिँ जनताहरू उठ्ने नै हुन्। हामी चाहिँ घोडाघोडी नगरपालिकामा चाहिँ हामीले अनुगमन गर्दाखेरि करिब हामीले 20वटा विद्यालयहरू सरकारी, सामुदायिक, निजी विद्यालयहरूको अनुगमन गरेका थियौँ। त्यहाँ चाहिँ के गाई गोठ जस्ताहरूमा पनि 7 कक्षासम्म पढाएको भेटिए। त्यस्तै गरी 2 क्लासको अनुमति लिएर 5 क्लाससम्म सञ्चालन गरेको भेटियो। त्यसै गरी तपाईँको चाहिँ अनि विभिन्न शीर्षकहरूमा चाहिँ फीहरू लिएको देखियो। त्यो चाहिँ शीर्षकहरू के के हुँदो रहेछ भन्दाखेरि यहाँ प्रश्न हुन्छ, अघि आएको थियो। एउटा हुँदो रहेछ हजुरको मेन्टेनेन्स चार्ज भनेर 500, त्यसै गरी क्लिनेस भनेर 350, त्यसै गरी कार्डको 150 रुपियाँ, यसै गरी फर्स्ट एड भनेर 500, अनि स्पोर्ट्स भनेर 300, फेरि एउटा PSF भन्ने कि शीर्षक हुँदो रहेछ त्यसमा 75, अनि डायरीको 150 रुपियाँ, इलेक्ट्रिसिटीको 350, अनि टोटल गरे यस्तै गरे फेरि एडमिसन फी, अनि त्यसमा फेरि अझ एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर त्यो पनि लिइँदो रहेछ। यो लिएको भेटियो भनेपछि यसमा चाहिँ अब सरकारवाला निकायहरूले चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, हामीले त खालि अधिकार छैन धेरै, हामीले निगमन अनुगमन गर्दाखेरि भेटियो, त्यो चाबीहरू लिएर हामीले 3टा बोर्डिङहरूमा ताला पनि लगाएको थियो, चाबी लिएर चाहिँ हामीले नगरपालिका प्रमुखलाई बुझाएका थियौँ। अब बाँकी उहाँहरूको हातमा, यस्तै यहाँको नगरपालिकामा पनि यस्तै छन्।
एनपेप्सनका प्रदेश सचिव रेग्मीजी, कि निजी विद्यालयहरूमा जुन यस्ता किसिमका केही विकृति छन् यसलाई कसरी हटाउन सकिन्छ?
प्राइभेट सेक्टरमा कार्य गरिरहेका चाहिँ शिक्षक, लगानीकर्ता र चाहिँ उद्यमीहरू। र यहाँ के भयो भने हाम्रो यहाँ चाहिँ शिक्षकले सरकारी स्कुलमा पढाउने चाहिँ शिक्षकले, विद्यार्थीले, स्थानीय सरकार प्रमुखले, स्थानीय चाहिँ केन्द्रीय सरकारले सबले यो चाहिँ के भन्दाखेरि भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई, संस्थागत विद्यालयलाई एउटा सौतापट्टिको राख्ने अनि चाहिँ सामुदायिक विद्यालयलाई आफ्नो बनाउने भनेको मतलब हामी यो कुनै चाहिँ आतङ्कवादी हिसाबले चाहिँ संस्था स्थापना भएको विद्यालय होइन। यो नेपाल सरकारको शिक्षा नीति, नेपाल सरकारको संविधान, नेपाल सरकारको ऐन अनुसार स्थापना भएका विद्यालय हुन्।
यो आफ्नो ऐन कानुन र नीतिभित्र रहेका स्थापना भएका उब्जिएका जन्मिएका संस्थाहरूलाई नियन्त्रण, नियमन र व्यवस्थापन गर्न सक्नुपर्ने नेपाल सरकारको कर्तव्य हो र यदि सक्दैन भने यसको निकमना नेपाल सरकारको हो। र म यसमा के भन्न चाहन्छु भने यदि नेपाल सरकारले यहाँका साथीहरू भन्दा पनि स्थानीय भनौँ नि नेपाल सरकार अथवा अहिलेको स्थानीय सरकार र यदि उसले नियमन गर्न सक्दैन भने उसले आत्मसमर्पण गर्नुपर्छ भन्ने मेरो अनुरोध हो।
अभिभावक सङ्घका पूर्व क्षेत्रीय अध्यक्षज्यू, यतिका कुरा सुन्नुभयो, अब कसरी जाँदाखेरि जुन निजी विद्यालयमा देखेका यस्ता विकृति हटाउन सकिन्छ र अभिभावकहरूलाई राहत हुन्छ जस्तो लाग्छ यहाँलाई?
गुणस्तरीय शिक्षाका लागि स्थानीय निकाय, अहिले त वास्तवमा अब स्थानीय निकायलाई पुरा अधिकार छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ। त्यसको दफा 11 को देहाय जमा काम कर्तव्य र अधिकार भनेर शिक्षा सम्बन्धी हेर्ने भनेर त्यो दिएको अवस्था छ। अनुगमन गर्ने देखि लिएर स्वीकृति दिने, नियम कानुनहरू बनाउने, नीति नियमहरू बनाउने लगायतका सम्पूर्ण अधिकारहरू ऐनले दिएको अवस्था छ। र त्यो ऐनले दिएको अधिकारभित्र रहेर स्थानीय सरकार अर्थात् अहिले चाहिँ आदरणीय उपप्रमुखजी नै हुनुहुन्छ, म उहाँलाई एउटा आग्रह के गर्न चाहौँला भने कि अब अनुगमन समिति जो बनाइन्छ त्यो अनुगमन समितिमा कस्तो मान्छे राख्ने, हाम्रो मान्छे राख्ने कि राम्रो मान्छे राख्ने, यो महत्त्वपूर्ण प्रश्न हुनसक्छ। आफ्ना आफ्ना मान्छे राख्यो भने त्यो अनुगमन फितलो हुनसक्छ, होइन? त्यो सम्बन्धी विज्ञ जानकार भएका मान्छेहरू राख्यो भने त्यो अनुगमन समितिले राम्रो काम गर्न सक्छ। एक अर्को कुरा, यो 10% चाहिँ छात्रवृत्ति भन्ने कुराहरू छ, विगतमा लागू भएकै हो। कागजमा 10% देखिन्छ, व्यवहारमा त्यो लागू भएको देखिया अवस्था चाहिँ छैन है। दुःख अब कागजमा चाहिँ मिलाएको अवस्था छ। यो कारणले गर्दाखेरि हामीले कसैको विरोध गर्नुभन्दा पनि स्थानीय सरकार र अभिभावकहरू एवं स्कुल सञ्चालकज्यूहरूको एक आपसमा मिलेर झगडा गरेर होइन, आफ्ना बालबालिकाको शिक्षा स्तरीय कसरी हुन्छ भन्ने कुरा चिन्ता अभिभावकहरू हुनसक्छ, स्वाभाविकै हो। तर निजी विद्यालय सञ्चालकज्यूहरूले पनि के सोचिदिनु पर्यो भने यसलाई एउटा विशुद्ध सेवामूलक भावनाले हेर्नु पर्यो।
उपमेयरज्यू, अब विभिन्न विषयवस्तु उठे, अनुगमनका कुराहरू पनि उठे, ऐन नियमका कुराहरू पनि उठे, त्यसगरी कसरी यसलाई गुणस्तरीय बनाउने र निजी विद्यालयमा खास गरी रहेका विकृतिहरू हटाउने र सरकारी विद्यालयको गुणस्तर बढाउने कुरा उठ्यो। के गरेर जाँदाखेरि चाहिँ अब यसको उत्तम बाटो हो भन्ने लाग्यो तपाईँलाई?
कतिपय साथीहरूले चिन्ता पनि व्यक्त गर्नुभयो कि एक वर्ष भइसक्यो अझ पनि धेरै काम भएको जस्तो लाग्दैन। हो, धेरै काम भएको छैन, यो हामीले स्वीकारेका छौँ। किनभने जति पनि ऐन नियमहरू बनेका छन् त्यो ऐन नियमहरू चाँडैभन्दा चाँडै हामीसम्म नआइदिनु। अझै शिक्षाको कुरा गर्दाखेरि अब असारसम्म चैत्र 28 गते पूर्णतया शिक्षा स्थानीय तहमा आइसक्ने भन्ने कुरा हामीले बुझेका थियौँ, तर अब अहिले लम्बेर असार मसान्तसम्मको कुराहरू आएको छ, त्यो कुरा पनि अन्यलमै छौँ। त्यसैले पनि हामीसँग भएका अधिकारहरू प्रशस्त नभएको कारणले हामीले काम गर्न सकेका छैनौँ। यो कुरा हामीले एकदमै धेरै बुझेका छौँ।
अब कामले तीव्रता पाउँछ।
अब असार मसान्तपछि यदि पूर्णतया शिक्षा धनगढी उपमहानगरपालिका मात्रै होइन, हरेक स्थानीय तहमा आएको खण्डमा हामी पूर्णतया अन्यलविहीन भएर काम गर्न सक्नेछौँ र आफ्ना ऐन नियम कानुनहरूलाई लागू गर्न सक्नेछौँ, कार्यान्वयन गर्न सक्नेछौँ। र यस्ता कतिपय कुराहरू छ, हाम्रो ओडा समिति पनि ऐनले दिएको छ। ओडा समितिहरूलाई सक्रिय बनाइकन अनुगमनदेखि लिएर नियमन गर्नपट्टि पनि लाग्नेछौँ भन्दै यी सम्पूर्ण काम धनगढी उपमहानगरपालिकाले यथाशक्य अब चाँडै गर्नेछ।
हस्, आजको बहस यति नै। कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
साझा मञ्च।